हाम्रो अगाडि उपस्थित भइसक्नु भएको छ थाेमस बाेगटीज्यू। म यहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु।
हस्
अहिले जुन जेनजी पुस्ताले विद्रोह गरे, खास गरेर तपाईँलाई यो के आवश्यकता थियो अथवा यो थिएन, के लाग्छ?
हजुर। एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन जेनजी भन्ने शब्द छ यो अहिले दुरुपयोग भयो है। यो अहिले चाहिँ उनीहरूलाई के लाग्छ भने यो 1997 देखि लिएर जो व्यक्ति 1997 इयरमा जन्मिनु भयो र त्यसपछिका केही पुस्ताहरूलाई जेनजी भनियो, तपाईँलाई के लाग्छ भने तपाईँहरू मात्र त्यहाँ ओर्लेको हो भन्ने तपाईँहरूलाई लागिरहेको छ। यो वास्तवमा गलत हो। तपाईँहरू मात्र ओर्लेको थिएन त्यहाँ। त्यहाँ जेन जल्फा पनि थियो, त्यहाँ लगभग केही जेन अल्फा पनि थियो र त्यहाँ जेन वाई पनि थियो। त्यस कारणले गर्दाखेरि यहाँ जेन वाई, जेन जेड र जेन जल्फा अथवा जेन अल्फा भएको कारणले गर्दाखेरि चाहिँ यो अभियान भएको हो। तर पनि अब जे प्रेस मिटहरू भयो त्यसपछि तपाईँहरूले जे जति चाहिँ अब सेप्टेम्बर 8 मा चाहिँ जेनजीले आन्दोलन गर्छ भनेर तपाईँहरूले भन्नुभयो, त्यो तपाईँहरूले अनुमानको भरमा भन्नुभयो। किनभने के देखियो भन्दाखेरि तपाईँहरू पहिला नै एउटा न एउटा त्यो रणनीतिमा हुनुहुँदो रहेछ। जुन दिन चाहिँ तपाईँहरूले चाहिँ यदि सामाजिक सञ्जाल बन्द नगरिदिए पनि कुनै दिन चाहिँ तपाईँहरूले आन्दोलन गर्ने र आन्दोलन छेड्ने मनसायको पहिले नै हुँदो रहेछ भन्ने प्रमाण चाहिँ त्यसले बल्दो जल्दो देखिन्छ। र तपाईँहरू जो व्यक्तिले जेनजी ग्रुपहरू सुरु गर्नुभयो, अहिले वास्तवमा तपाईँहरूले केही असल राम्रो काम पनि गर्नुभयो, तर त्यसको साथसाथ तपाईँहरूले केही खराब काम पनि गर्नुभएको छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले मात्र यसको क्रेडिट लिनु र त्यो ग्रुपले मात्र क्रेडिट लिनु र त्यस्तै टाइपका मानिसहरू मात्र गएर चाहिँ अहिले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु के हो भन्ने कुरा तपाईँहरूले आफै छानबिन गर्नुहोस्। किन भन्दाखेरि जो व्यक्तिहरू सोसल मिडियामा बोलिरहेका थिए सुरु सुरुमा, अहिले ती व्यक्ति जसले जेन जेड भनिरहेका थिए, जेनजी भनिरहेका थिए, तिनीहरू त अचानक हराए त।
उहाँहरूले
अनि अहिले चाहिँ तपाईँहरूको टिममा मात्र केही त्यस्ता टिमहरूको केही ग्रुपहरू मात्र आयो, त्यहाँमाथि पनि एउटा सुदन गुरुङ भन्ने व्यक्तिको मात्र अनुहार पटक पटक आइरहेको छ।
भन्नुभएको छ, अनि उहाँहरूले
सुदन गुरुङ, त्यो सुदन गुरुङ भन्दा व्यक्तिको त्यो व्यक्तिभन्दा त मैले पनि ठुलो सामाजिक समाज सेवा गरेको छु होला नि त।
त भन्नुभएको छ नि यो विद्रोह भनेको नेपाली जनताको विद्रोह हो, यो कुनै एउटा पुस्तालाई भनिएको मात्रै हो, अगाडि सारिएको मात्रै हो, समग्र नेपाली जनताको यो आन्दोलन हो, यो नेपाली जनताको विद्रोह हो। र हामीले खास गरेर अहिलेको व्यथिति विकृति र जुन विसङ्गति थियो र भ्रष्टाचार मौलाएर गइराखेको थियो र देश चाहिँ तपाईँको केही नेताहरूको पकडमा उनीहरूको नियन्त्रणमा थियो, यो नियन्त्रणबाट बाहिर नल्याएसम्म हाम्रो बजेटले पनि राम्रो काम गर्न सक्दैन, नेपाली जनताले न्याय पाउन सक्दैन भन्ने उहाँहरूको उद्देश्य रहेछ।
हजुर, अब हामी मिलेनियल्सको सहयोग बिना यो मुभमेन्ट असफल हुन्थ्यो। हामी जेन वाई ग्रुपको सहयोग बिना यो मुभमेन्ट चाहिँ असफल हुन्थ्यो। किनभने जो भिडहरू त्यहाँ जम्मा हुनुभयो, तपाईँ केवल जेनजी मात्र हुनुहुन्थेन अथवा तपाईँहरू जल्फा मात्र हुनुहुन्थेन अथवा त्यहाँ केही अल्फा पनि मारिनु भयो होइन, एउटा अल्फा मरेको थियो त्यसमा होइन। त्यस कारणले गर्दाखेरि तपाईँले बुझ्नुपर्छ कि यहाँ चाहिँ साना बालकदेखि लिएर जेन वाईसम्मका पुस्ताहरू त्यहाँ थिए भनेर तपाईँहरूले बुझ्नुपर्छ। र तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अर्को कुरा चाहिँ तपाईँ जेनजीले गर्दाखेरि चाहिँ तपाईँहरूको एजेन्डा के हो त? तपाईँ पर्टिकुलर ग्रुपको एजेन्डा के हो? यो सम्पूर्ण जेनजीलाई त भने होइन यो। तर त जेनजीलाई प्रतिनिधित्व गर्न खोज्ने र जेनजीका केही व्यक्तिहरूलाई नेता होइन, त्यसपछि त्यो शक्तिमा पुर्याउन खोज्ने केही ग्रुपहरूले यो गरेको हो। तपाईँहरूको वास्तविक लक्ष्य चाहिँ के हो? करप्सन मात्रै एन्ड गर्ने लक्ष्य हो कि सोसल मिडियाबाट चाहिँ त सुरु भयो? सोसल मिडिया जब केपी ओलीले ब्यान गरे, 3-4 दिन ब्यान भइसकेपछि तपाईँहरू सडकमा उत्रेर तपाईँहरूले एउटा बहाना बनाएर चाहिँ जसरी तपाईँले चाहिँ पछिल्लो समय चाहिँ करप्सनको लागि भनेर तपाईँ चाहिँ यसरी उर्लनु भयो, तर तपाईँहरूमा त पहिला नै वितृष्णा रहेछ, तपाईँमा त पहिला नै एक प्रकारको चाहिँ यो विरोध गर्नुपर्छ, तोडफोड गर्नुपर्दो रहेछ भन्ने मनसाय त पहिल्यै देखियो। किनभने हेर्ने हो भने जुन राप्रपा लगायतको हिन्दू अतिवादीहरूको एउटा आन्दोलन थियो, त्यो आन्दोलनमा पनि यही शैली र यही प्रक्रिया मार्फत तिनीहरू गइरहेका थिए है। बुझ्नुहोस्, तपाईँ जेनजी भन्ने जुन तपाईँ ग्रुपहरू हुनुहुन्छ, तपाईँ वास्तवमा कुन ग्रुपको हुनुहुन्छ, तपाईँ कुन पोलिटिकल पार्टीसँग तपाईँ चाहिँ त्योसँग लाग्नु भएको छ तपाईँ है, तपाईँले कुन धर्मलाई तपाईँले प्रतिनिधित्व गर्नु भएको छ र कुन ग्रुपको कुराहरू तपाईँले बढी सुनेर चाहिँ यसरी भाटभटेनी जलाउने है।
लगभग 30वटा जति ब्रान्च भएको भाटभटेनीको चाहिँ अब लगभग 6वटा जति भाटभटेनी मात्र चाहिँ बाँकी छ र अरूहरू चाहिँ अब केही चाहिँ निर्माण हुनु बाँकी छ र निर्माण भएका ती सबैलाई तपाईँहरूले चाहिँ सर्वनाश गयो भनेर भर्खर चाहिँ एउटा आज भर्खर एउटा बहिनीले मलाई भन्नुभयो जो भाटभटेनीमा काम गर्नुभयो है। तपाईँहरूले वास्तविकमा भाटभटेनी एट्याक गर्नु कारण के हो? एउटा कुरा त्यो भयो। राप्रपा र अतिवादीको मुभमेन्टमा पनि भाटभटेनी जल्नु र अहिले तपाईँ जेनजीहरूको मुभमेन्टमा नि भाटभटेनी जल्नु चाहिँ के हो?
होइन, विद्रोहको बेलामा
कतिले के भन्छ यो होइन, कतिले के भन्छ नि यो जेनजीले गरेको होइन भन्छ, तर तपाईँ जेनजीहरूको व्यवहार देख्दाखेरि त यो त जेनजीले नै गरेको भन्ने देखिन्छ स्पष्ट साथ, होइन?
होइन, विद्रोह भन्ने बित्तिकै अनुशासनको कुरो हुँदैन, किनभने विद्रोहमा
होइन भाटभटेनी, होइन भाटभटेनीलाई किन यति धेरै एट्याक? भाटभटेनीले के बिगारेको छ यिनीहरूको?
हिजो जस्तो के अरे पञ्चायती व्यवस्था फाल्दा पनि धेरै त्यस्तो तोडफोड भएका थिए।
होइन यो गाडीको पसलेले के बिगारेको थियो त यिनीहरूको?
त्यही त मैले भन्न खोजेको, यो जुन विद्रोहको बेलामा यो घडीमा नियमले काम गर्दैन, नियमले हिजो काम नगरेको हुनाले न यो खालको विद्रोह भयो। अरे विद्रोह गर्ने बेलामा त यो चिज बचाउनुपर्छ, यो चिज यस्तो गर्नुपर्छ, रिस र आक्रोश भन्ने चिज चाहिँ फेरि सरले भने जस्तो नियममा त नचल्ला नि त। नियममा चल्थ्यो भने त, नियममा चलाउने हो भने त हिजो नेताहरू चाहिँ नियममा चल्न पर्थ्यो।
हजुर,
उहाँहरूले चाहिँ तपाईँको आफ्नो पोलिटिकल पार्टी, आफ्नो सरकारलाई चाहिँ नियममा चलाउन नसकेको कारणले गर्दाखेरि भ्रष्टाचारले चाहिँ मौलाएर गयो, होइन? नेपाली जनताले चाहिँ सर्वसाधारणले चाहिँ तपाईँको न्याय पाउने अवस्थाहरू भएन, न्यायालयमा चाहिँ त्यस्तै खालको थियो भने अब सरले चाहिँ त्यो खालको जुन विश्लेषण गर्नुभयो यसलाई त जेनजी पुस्ताले सिधै ठाडै चाहिँ अस्वीकार गर्छ सर। तर मैले यहाँलाई सोध्न खोजेको, अब जेनजीले जसरी विद्रोह गर्यो यो उनीहरू सफल हुन्छन् अथवा असफल हुन्छन्? किनभने अहिले पनि नेकपा एमाले, काङ्ग्रेस र चाहिँ तपाईँको माओवादीहरूले भनिरहेको कुरो के भन्दाखेरि हामी यो संसद जसरी विघटन गरियो यो चाहिँ संविधान सम्मत छैन, यसको हामी चाहिँ तपाईँको विपक्षमा छौँ भनेर भनिरहेका छन्।
यो त एमालेको कुरा होइन नि त। संविधान विघटन भयो नभयो त्यो एमालेको कुनै पनि त्यसमा म उनीहरूको चाहिँ हक लाग्छ भने पनि भन्दिनँ। कुनै पोलिटिकल पार्टीले अहिले आएर यो भयो त्यो भएन भन्नु चाहिँ बहाना हो। तर हामीले खोजेको अहिले चाहिँ हाम्रो पुस्ताले खोलेको नेपालमा सुधार हुनु पर्यो, विकास हुनु पर्यो। यदि त्यो होइन संविधानमा केही त्यस्ता नचाहिने कुराहरू त लेखिएको छ त्यसलाई हटाउनु पर्यो, होइन?
त्यसैले त पुराना
जस्तो सेकुलरका कुराहरू भए है, यसमा चाहिँ पहिलाकै नेताहरू आउनै पर्छ भन्ने छैन डिसिजन बनाउनको लागि।
होइन यसलाई त
अब तपाईँहरू कुलेलाम ठोकेर कि त इन्डियातिर जानुहोस्, कि त जहाँ जहाँ तपाईँले ब्याङ्क ब्यालेन्स छ तपाईँको दुबईमा होला, तपाईँको कतारमा होला, तपाईँको स्विजरल्यान्डमा होला, त्यहाँ गएर बस्नुहोस् है। अब तपाईँहरूले चाहिँ अब यहाँ केही पनि तपाईँले अब सिंहासनमा बसेर अब नेपाल देशमा राज्य गर्छु भनेर नबस्नुहोस्। यो तपाईँको चाहिँ अब यो तपाईँ र तपाईँको नेपो किड जोहरू छन्, जो चाहिँ अहिले ठुला ठुला महलमा बसेर र कालो धनलाई सेतो धन बनाउनको लागि तपाईँले ठुला ठुला बिजनेसहरू गराउनु भएको छ, यो चाहिँ ठिक भएन है। जनताले तपाईँका नेपो किडहरूलाई एक्सपोज गर्दै गर्दा तपाईँ आफैले अनुमान गर्नुहोस्, तपाईँले आफूलाई हेर्नुहोस् तपाईँ कहाँ हुनुहुन्छ र तपाईँको छोराछोरी कहाँ छन् अनि त्यसपछि जनता कहाँ छन् है। तपाईँले फेरि आएर सत्ता हासिल गर्नुभयो भने त जनता त फेरि पुरानै जमानामा पुग्ने भयो। त्यस कारणले गर्दा अब हामीले खोजेको नयाँ नेतृत्व हो, नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ र पहिला पार्टीमा समावेश भएका नयाँ पुस्ताले गर्नुपर्छ भन्ने पनि होइन।
होइन एक स्टेप अगाडि बढ
फेरि गगन थापा आउनुपर्छ भन्ने छैन है, त्यसपछि महेश बस्नेत आउनुपर्छ भन्ने छैन है, कुनै सबै पार्टीका केही न केही नयाँ पुस्ता आउनुपर्छ भन्ने छैन। हामीलाई यो पुरानो पार्टीले चाहिँ राज्य गरेको हामी चाहँदैनौँ है। तपाईँहरूले पनि ठ्याक्कै त्यही राणाको देखासेखी त गर्नुभएको रहेछ नि, तपाईँहरूले पनि त्यही राजाहरूको देखासेखी त गर्नुभएको रहेछ नि। शेरबहादुर देउवाको देखियो त है, उहाँको खाने लिस्ट देखियो, उहाँको छोराले केमा खानु हुँदछ भन्ने देखियो। त्यस कारणले गर्दा तपाईँहरूले जुन डाहा गरेर तपाईँले एक प्रकारको विद्रोह गर्नुभएको तपाईँको समयमा, तपाईँ त त्यो राणा बन्नको लागि तपाईँले गर्नुभएको रहेछ अथवा तपाईँ चाहिँ शाह बन्नको लागि तपाईँले त विद्रोह गर्नुभएको रहेछ भन्ने देखियौँ है। हामी जुन पुस्ताले अहिले तपाईँहरूको विरोध गऱ्यौँ, हामी तपाईँ बन्नको लागि हामीले विद्रोह गरे होइन, हामीले विशुद्ध नेपाल देश बनाउनको लागि र नेपालले जुन विभागहरू चाहिँ गुमाएको छ, तपाईँहरूले बेच्नु भएको छ है, भारतलाई बेचेको कुराहरू छ तपाईँहरूले है, इभन शाहले बेचेका छन्, राणा अलिकति चुकेका छ, त्यो बेचे त्यति घटना छैन। र तपाईँ जो मन्त्री प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो पुराना पार्टीकाहरू, तपाईँ अहिले आफ्नो अनुहार हेर्नुहोस्, तपाईँले नेपाल देशको कुन कुन भूभाग तपाईँले बेच्नुभयो र तपाईँले त्यो भूभाग बेचेअनुसार तपाईँलाई हामीले कसरी राष्ट्रप्रेमी नेता, राष्ट्रप्रेमी प्रधानमन्त्री, राष्ट्र प्रेमी तपाईँलाई चाहिँ हामीले चाहिँ यहाँको चाहिँ तपाईँलाई चाहिँ देशभक्त भन्ने तपाईँलाई भन्न सक्दैनौँ हामीले।
देशभक्त
त्यसो तपाईँ जानुहोस्, तपाईँ जुन देशमा तपाईँले त्यो भूमिहरू बेच्नुभयो त्यही भूमिमा गएर इन्डियामा गएर बस्नुहोस् तपाईँहरू है।
के लाग्छ तपाईँलाई अहिलेको जुन विद्रोह गर्यो नि जेनजीले, के यो चाहिँ तपाईँको आवश्यकतै थियो?
तपाईँ नेपालमा नआउनुहोस्। हजुर हजुर, आवश्यक थियो, किनभने केपी ओलीले के गरे, कु गरे नि त। केपी ओलीले सामाजिक सञ्जाल जो अहिलेको युगको सबैभन्दा आधुनिक टेक्नोलोजी थियो त्यसलाई कन्ट्रोल गर्न प्रयास गरेका थिए नि त। Who is he के त, ऊ को हो त? कि सारा सामाजिक सञ्जाल बन्द हुनुपर्ने, उसले खोल भने बेला खोल्नु पर्ने, बन्द हुने बेलामा बन्द हुनुपर्ने, को हो त यो मान्छे? आखिर हामीले भिपिएन प्रयोग गरेर पनि चल्थ्यो, टिओआर प्रयोग गरेर पनि चल्थ्यो नि त।
अनि उहाँहरू त भन्नुहुन्छ सामाजिक सञ्जाललाई चाहिँ यदि लगाम नलगाउने हो भने
आखिर होइन, सामाजिक सञ्जाललाई त अब सामाजिक सञ्जाललाई लगाम लगाउन त पहिला त मान्छेलाई लगाम लगाउनु पऱ्यो नि त, आफैमा आफ्नो चाहिँ लगाम लगाएर बस्नु पऱ्यो नि त। केपीले चाहिँ लगाम नलाउने, जे पाए त्यो कामहरू गर्ने, जे पाए त्यो कुरा गर्ने, अनि उसको बारेमा छाप्यो भने मिसइन्फर्मेसन भनिदिने, डिसइन्फर्मेसन भनिदिने, यो चाहिँ असत्य भयो भन्ने, यो चाहिँ हल्ला पिट्यो, हल्ला फैलायो भनेर लगाइदिने, होइन? के हो त यो? अरूको बारेमा हाल्यो भने चाहिँ हाल्यो, उसको बारेमा हाल्यो भने चाहिँ ऊ ठुस्केर रिसाएर त बसेर त भएन। हरेकचोटि नेपालमा जब जब मिडियामा कन्ट्रोल गर्न खोजियो त्यो शासन पतन भएको छ। अब केपी ओलीले यो नसम्झोस् को फर्केर आउन पाउँछ नेपालमा? राज्य जुन मन्त्री प्रधानमन्त्रीको म खान्छु भनेर बसेको छ नि, यो उसको दिवा सपना हो है। अहिले मभन्दा पछिका युवाहरू र मेरो पुस्ताका युवाहरू र मभन्दा केही वर्ष अगाडिका युवाहरू चाहिँ केपी ओलीलाई कुन दिन मारौँला भनेर पर्ख्या पनि हुनसक्छ नि है। त्यो आक्रोश जुन त्यो दिन जनताले देखाए त्यसले के देखाउँछ भने त्यो दिन केपी ओलीको टाउको छिनाउने दिन थियो। यदि नेपाल सरकारले नबचाएको भए, यदि नेपाल सेनाले नबचाएको भए, यदि यो केपी ओली नभागेको भइदिए भए केपी ओलीको दिन आएको थियो।
देउवाको घरमा त पैसाको ठेली देखियो नि सर।
त्यही त देउवा भनेको को हो थाहा छ नि तपाईँलाई। देउवाले के के डिल गरे, माधव नेपालले के के डिल गरे, इतिहासले त देखाउँछ नि त। केपी ओलीको डिल के हो? अलिकति सबैभन्दा राम्रो भनेको प्रचण्ड बाहेक तुलनात्मक रूपमा होइन, तुलनात्मक होइन, पैसा त चाहिन्छ त होइन, यता सुन्नु, पैसा त चाहिन्छ तपाईँलाई त, मान्छेले पैसा दिन्छ केही गर्छ त्यो तपाईँले जम्मा गरेर राख्नुहुन्छ होइन।
होइन, खुमलटारमा पनि त्यत्तिकै पैसा देखियो सर, गढेको देखियो।
मेरो पनि क्यासहरू छ यहाँ, मसँग पनि क्यास छ है।
1 लाख 2 लाख हुनु त कुनै ठुलो कुरो होइन, यहाँ त 200 अर्ब जति चाहिँ भेटियो भन्ने कुरा आइरहेछ सर।
होइन यो गत मेरो यता सुन्नु, मेरो दुई महिना अगाडिसम्म पनि मसँग 1 लाख जति क्यास थियो, क्यास मात्र। अहिले त क्यास सक्यो, कहाँ कहाँ के खर्च भयो त्यो आफ्नो कुरा छ होइन, त्यो खर्च भयो नि त्यो क्यास त त्यसरी सक्या हो क्या। क्यास आइरहन्छ, क्यास आइरहन्छ, हरेक क्यासलाई ब्याङ्कमा राख्नु आवश्यक पनि छ जस्तो मलाई लाग्दैन।
तर हरेक नेताको भनाइ चाहिँ एउटा गराइ अर्को भइरहेको हुनाले
अर्को यता सुन्नु होइन, यता सुन्नु, मैले तुलनात्मक रूपमा कुरा गरेँ तपाईँलाई। प्रचण्ड आउने बेला केही न केही सुधार त गरेको थियो नि त, उसको हरेक कार्यकालमा चाहिँ प्रचण्डले केही न केही सुधार गरेको छ। म प्रचण्डवादी होइन, फेरि म प्रचण्ड माओवादीको म कहिले पनि भोट दिएको छैन, म कुनै पनि पार्टीलाई भोट दिएको व्यक्ति होइन है, कुनै पनि पार्टीलाई मैले अहिलेसम्म भोट दिएको छैन। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि प्रचण्डको जुन उहाँको सत्तामा उहाँ हुनुहुन्थ्यो केही न केही सुधार आएको छ भने केपी ओलीले ठ्याक्कै त्यसको उल्टो गरेर देखाउने। केपी ओली यति घमण्डी रहेछन् कि जुन सामाजिक सञ्जाल प्रचण्डले बन्द गरेका थिए, टिकटक बाहेक सबै सामाजिक सञ्जाल बन्द थियो, टिकटक बाहेक। भनेपछि केपी ओलीले देखाउन खोजे के, केपी ओलीले भन्न खोजे के,
होइन, केपी ओलीले त तपाईँको 70 वर्ष हद जुन उमेर छ त्यसको कुरालाई पनि उनले उल्लङ्घन गरे।
त्यो त के हो त नेपालमा यो के हो त?
फेरि त्यसलाई चाहिँ तपाईँको त्यो पहिले राखियो 70 वर्ष कटेकाले चाहिँ पोलिटिक्स नगर्ने भनेर भनियो, फेरि चाहिँ तपाईँको उनले नै संशोधन गरेर गर्न हुने बनाए भने पछाडि नियम त आफ्नो अनुकूल बनाएर जाने। त्यसो हुँदाखेरि के नेपाली जनताले न्याय पाउँथ्यो त?
त्यसले के देखाउँछ भन्दाखेरि नेपाली जनताले नेताहरूले यति चढाए अथवा ती कार्यकर्ताहरूले, ती राजनीतिक कार्यकर्ताले यति चढाए कि तपाईँ जे मन लागे गर्नुहोस्, हामी तपाईँको साथमा छौँ, हामीलाई केवल हाम्रो घर बनाइदिनुहोस्, हामीलाई हाम्रो परिवारको जिन्दगी तपाईँले बनाइदिनुहोस् है। ती भरौटे ती कार्यकर्ता जसलाई भाटा हान्न पर्ने थियो ती कार्यकर्ताहरूले उसलाई चाहिँ अत्याधिक रूपमा उचाले, हामी छँदैछौँ नि, तपाईँ गर्नुहोस्। त्यही व्यक्तिहरूको आँट देखेर चाहिँ केपी ओलीले त्यो गरेको। अहिले लगभग कतिजना त्यस्ता युवाहरूले चाहिँ यी व्यक्तिका पार्टी पनि छोडेको कुराहरू आइरहेको छ, कतिको सत्य हो थाहा छैन। फेरि भोलिको दिन पनि केपी ओलीले हल्का 1-2 हजार दियो भने फेरि फर्किने बेर छैन फेरि होइन। त्यस कारणले गर्दाखेरि पार्टीले किन पैसा लुकाउँछ अब तपाईँले बुझ्नुहोस्, मान्छे किन्नु छ, मान्छे त्यत्तिकै आउँदैन, किनभने मान्छेहरूलाई थाहा छ कि यिनीहरू भ्रष्ट नेता हुन्, भ्रष्ट नेतालाई त मान्छेले सपोर्ट गर्न चाहँदैन। पैसा दियो भने एटलिस्ट लौ त भनेर चाहिँ एक भोट त दिन्छ नि त। यो भोटहरू
अब त पुराना पोलिटिकल पार्टीका नेताहरूलाई कसैले पनि विश्वास गरेको देखिँदैन।
कसैले छैन, उसकै कार्यकर्ताले पनि विश्वास गर्दैन नि, तर पैसा छ के गर्ने, पैसाको लोभमा फसेको छ कि कार्यकर्ताहरू पनि।
अब के पोलिटिकल पार्टीको जुन खालको सिन्डिकेट थियो नेपालको सत्तामा, अब यो तोडिन्छ त यो विद्रोह पछाडि?
अब यता सुन्नु है, यो आर्मीले के गर्यो तपाईँलाई थाहा छ नि, हाम्रो प्रधानजीले उहाँले के गर्नुभयो, सबै नेताहरूलाई उहाँले बचाउनु भयो। जुन नेतासँग चाहिँ जनता आक्रोशित थिए त्यही नेतालाई चाहिँ आर्मीले जोगायो, प्रशासनले जोगायो भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ नेपाली जनताले धोका पाइसक्यो, पावरफुल मान्छेहरूबाट धोका पाइसक्यो है। यिनीहरू सबै एक ढिका छन् र नेपाली जनता एकातर्फ छन्। र अब नेपाली जनताले यी सबैलाई निमित्याट्न पार्दैन भने अब यिनीहरू लगातार नेपाली जनतासँग चाहिँ के गर्ने भयो, युद्ध गरिरहने भयो, प्रलोभन पारिरहने भयो। किन उनीहरूलाई शक्तिमा आउनु छ, शक्तिमा आएर दलाल पुँजीवादको त्यो होइन के भने त्यसलाई चाहिँ तपाईँको चाहिँ यिनीहरू यो चाहिँ एक प्रकारको चाहिँ ग्याम्बलिङमा यिनीहरूलाई छिर्नु छ होइन, त्यो खेलमा छिर्नु छ नि त यिनीहरू त। यो अहिले त संसारमा दलाल पुँजीवाद चल्ने हो नि त, अमेरिकामा पनि त्यही हो, यहाँ पनि त्यही हो। तर अमेरिकामा चाहिँ म देश बनाउँछु भनेर हिँडेको व्यक्तिले देश बनाउनु प्रयास गर्छ, त्यो उसले के को लागि दलाली गर्छ, के को लागि चाहिँ उसले टेन्डर लिन्छ भन्दाखेरि चाहिँ मसँग यस्तो यस्तो रणनीति छ, म यो देशलाई बनाउँछु भनेपछि त्यही अनुसार उसले गर्न प्रयास गर्छ र गरी पनि रहेको हुन्छ। तर नेपालमा त्यस्तो केही छैन। नेपालमा के छ भन्दाखेरि म यो यो गर्छु भन्ने भोट दिन्छन् तर केही नगर्ने है, अनि खर्च भएको पैसा उठाउने, अनि कुन कुन प्रोजेक्ट नेपाललाई चाहिँ विदेशबाट आएको हुन्छ हरेक पार्टीले ती प्रोजेक्टलाई समातेर ती प्रोजेक्टहरू पनि ठग्ने।
अब के परिवर्तन हुने तपाईँ आशा गर्न सक्नुहुन्छ कि पहिलेकै तरिकाले फेरि यो देश चल्छ?
अहिलेको लेटेस्ट जुन डिसिजन भयो यसले के देखाउँछ भन्दाखेरि नेपाल परिवर्तन हुँदैन।
परिवर्तन हुँदैन।
जुन सुशीला कोइरालाको करप्सनको चाहिँ हिस्ट्री छ, उहाँको फ्यामिली ब्याकग्राउन्ड, उहाँ आफै नै वास्तवमा कानुनीको दायरामा आएर उहाँलाई कानुनले कारवाही गर्नुपर्ने हो। अब अहिले चाहिँ उहाँलाई त
होइन, उहाँले त चुनौती दिइरहनु भएको छ, तपाईँहरू मलाई कारवाही गर्नुहोस्।
उहाँको श्रीमान, उहाँको परिवार जो यति धेरै त्यो एकदम प्रमाणितै छ नि त। त्यत्रो तपाईँको चाहिँ लाखौँ ऊ जमानामा चाहिँ लाखौँ चाहिँ चोरी गरेका हुन् यिनीहरूले होइन, त्यो घटनाहरू गतिविधिहरू छन्। उहाँहरू आफै कानुनीको दायरामा आउनु भएको छैन, जो शुद्ध हुन सक्नु भएको छैन, त जो दाग लागेको छ, जसले अहिले जनतासँग क्षमा पनि मागेको छैन, माफी पनि मागेको छैन, अहिले जब 30 लाख उहाँ त्यो जमाना उहाँले 30 लाख लुट्नु भयो होला, 1 लाख लुट्नु भयो होला, अहिले जनतालाई 50 लाख दिन सक्दैनन् यिनीहरू, सक्छन् कि सक्दैनन् के? नेपाललाई चाहिँ उनीहरूले चाहिँ के भन्छ त्यसलाई चाहिँ कम्पेन्सेसन तिर्न सक्दैनन् र क्षतिपूर्ति तिर्न सक्दैनन् र त्यो जमानामा 30 लाख चोर्या थियो, त्यो जमानामा 10 लाख चोर्या थियो भने अहिले आएर त यिनीहरू त अरबपति भयो त, अरबपति भइसकेपछि यिनीहरूलाई 10 लाख दिन पनि किन गाह्रो भइरहेछ त? केपी ओलीलाई 1 अरब दिन किन गाह्रो भइरहेछ नेपाललाई? प्रचण्डलाई किन गाह्रो भइरहेको छ? देउवालाई किन गाह्रो भइरहेको छ? नेपाललाई केही नदिने अनि खालि आफ्नो मात्रै ढुकुटी बढाएको छ। कसैले होटल बनाएका छन् है, होटल बनाएर चाहिँ त्यहाँ थाहा छ नि होटलमा फेरि कसरी होटलै चल्ने नै कस्तो नचाहिने किसिमले चल्छ नेपालमा है।
अब भनेपछि नेपालमा नयाँ इतिहास रचियो, त्यही होइन त?
अर्को के इतिहास के रचियो भन्दाखेरि सामाजिक सञ्जाल बन्द भएको थियो, त्यो सामाजिक सञ्जाल खुल्यो, त्यही हो एउटा इतिहास।
नेपालमा पहिलोपटक महिला प्रधानमन्त्री भए सर।
त्यो छोडिदिनुहोस्, त्यो प्रधानमन्त्री अब त्यो कसरी बनायो हो, त्यो बनाउनु त बनाए, त्यो मलाई चाहिँ कुनै पनि रुचि कुरा होइन होइन। उहाँ एकदम मक्ख हुनुहुन्छ उहाँलाई चुन्यो भनेर, सायद उहाँकै वरिपरिका त्यो आसेपासेकै मान्छेले यो मुभमेन्ट सुरु गरे हुनसक्छ र केही कार्यक्रमहरू गर्दा उहाँले चाहिँ 10-15 लाख दिएको पनि हुनसक्छ, किनभने हरेक वर्ष केही न केही कार्यक्रम चलाउँथे युवाहरूले, काठमाडौँ कन्क्लेभदेखि लिएर केही केही होइन, जसले उनीहरूलाई खुवाउँथे, जसले उनीहरूलाई पिउन दिन्थे त्यसलाई नै उनीहरूले बनाउने हो।
हस्
अर्को कुलमान घिसिङमा त यिनीहरूको ध्यान गएन,
हस्, यहाँलाई
जसले अरबौँ रुपियाँ नेपाललाई फाइदा गराएको थियो तिनीमाथि त यिनीहरूको नजर गएन, तर जसले अरबौँ रुपियाँ घाटा खुवाएका छन् तिनीहरूमाथि नजर गइरहेको छ।
हस् त, अमूल्य समयको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।